माइतिघरमा शिक्षकहरूको विरोध प्रदर्शन। संसदमा विद्यालय शिक्षा सम्बन्धी विधेयक पेश भएपछि निजी विद्यालयका शिक्षक र प्रधानाध्यापकहरूले आन्दोलन चर्काउन थालेका छन्। अघिल्लो शुक्रबारदेखि राजधानीमा निजी विद्यालयका शिक्षकहरूको आन्दोलन सुरु भएको हो। सरकारले आफ्ना मागहरूमा कुनै चासो नदेखाएको भन्दै शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलामा भेला भई प्रदर्शनमा उत्रिएका हुन्। शिक्षाको गुणस्तर र श्रम अधिकार सुनिश्चित गर्नुपर्ने मागसहित उनीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। निजी विद्यालयका शिक्षकहरू आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। यसअघि निजी विद्यालयका शिक्षक र प्रधानाध्यापकहरूले माग पूरा नभए भदौ 9 गतेबाट विद्यालय बन्द गरेर आन्दोलन चर्काउने चेतावनी पनि दिएका थिए। निजी विद्यालयका शिक्षक र प्रधानाध्यापकहरूले सरकारले आफ्नो मागहरू व्यवस्था गरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। भदौ 5 गते माइतीघरमा प्रधानाध्यापकहरू ब्यानरसहित प्रदर्शन गरेका थिए। भदौ 6 गते देशभरका विद्यालय बसहरू कालो झण्डा झुन्ड्याएर नगर परिक्रमा गर्न, काठमाडौँमा र्याली गर्ने र शिक्षा समिति तथा संसद घेराउ गर्ने कार्यक्रम तय गरेका छन्। यस्तै छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने र छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तथा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2077 ले 11वटा विश्वविद्यालयमा कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले मात्र उच्च शिक्षा तथा सिटिभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्था खारेज गरिनुपर्ने छाता सङ्गठनहरूले माग गरेका छन्। यसअघि आफूले सरकारसँग गरेका सहमति कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासङ्घले पनि आन्दोलन गर्ने घोषणा गरेको छ। संसदबाट पारित गर्दा बाँकी विषयमा सम्बन्धन हुनुपर्ने उनीहरूको माग छ।